नमस्कार, म धनु मगर, तपाई यति बेला बुलेटिन खबर सुन्दै हुनुहुन्छ। विभिन्न खबरहरूको सङ्गालो लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई कुनै सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र सँगै रहेको बेल आइकनलाई थिचेर सहयोग पुर्याइदिनुहोला ताकि हाम्रो समाचार सबैभन्दा पहिला तपाई समक्ष पुगोस्। जापानको इशिकावा प्रान्तमा विनाशकारी बन्न पुगेको 7.6 म्याग्निच्युडको भूकम्प गएको 72 घण्टा बितिसकेको छ, तर उद्धार कार्य जारी रहे पनि कठिनाई भइरहेको छ। चिसो मौसमसहित लगातारको भूकम्पको झड्का अनि भत्किएका सडक सञ्जाल र विद्युत आपूर्ति अवरुद्ध प्रमुख समस्या बनेका छन्। इशिकावा प्रिफेक्चरका अनुसार प्रिफेक्चरमा 4 तारिक साँझसम्म कुल 82 जनाको मृत्यु भएको पुष्टि भएको छ। साथै बाजिमा सिटी, सुजु सिटी र नोटो टाउनमा धेरै भत्किएका घरहरू पुष्टि भएका छन्। ती घरमा बस्ने कैयौँ मानिसहरू सम्पर्कविहीन रहेकोले मृतकको संख्या बढ्न सक्ने जनाइएको छ। स्थानीय सरकारका अधिकारीहरूले क्षतिको अवस्था बुझ्न उद्धारलाई तीव्रता दिने प्रयास गरिरहेका छन्। हालसम्म मृत्यु भएकाहरूमा बाजुमा सिटीमा 48, सुजु सिटीमा 23, नानानो सिटीमा 5, अनामिजु टाउनमा 2, नोटो टाउनमा 2, हाकुई सिटीमा 1 र सिगा टाउनमा 1 जनाको मृत्यु भएको छ। थप रूपमा प्रिफेक्चरभर 339 जना गम्भीर घाइते भएका छन्। इशिकावा प्रिफेक्चरले 51 जनाको नाम जारी गरेको छ जो भूकम्पपछि बेपत्ता रहेका छन्। भूकम्पले ठूलो क्षति पुर्याएको इशिकावा प्रान्तको बाजिमा सहरमा भूकम्प गएको 72 घण्टापछि मात्रै उद्धार कार्यहरू गरिएको थियो। जब भूकम्पले भत्किएका घरभित्र थुनिएकाहरू बिना कुनै खाना र पानीले बाँच्ने दर निकै कम भएको भनिन्छ। उद्धार गरिएका हजारौं मानिसहरू भत्किएका घरहरूबाट भाग्न सफल भएका छन् जो आश्रयस्थलमा बसिरहेका छन्। धेरै घरहरू भत्किएको बाजिमा सहरको इनायाचोमा बिहिबार दिउँसो एकजनालाई जीवितै उद्धार गरिएको छ। जापान विज्ञान मौसम एजेन्सीले शुक्रबार तेज गतिको हावाहुरी र शुक्रबार र शनिबार भूकम्प प्रभावित क्षेत्रमा वर्षा हुने पूर्वानुमान गरेको छ। आगामी दिनहरू लगातार वर्षा र चिसो हावाहुरीको मौसम र त्यसपछि हिमपातको समेत जोखिम रहेको बताइएको छ। वर्षा, हिमपात र चिसो हावाहुरी सुरु हुन केही घण्टा मात्र बाँकी रहँदा आत्मरक्षा बलका अधिकारीहरूसहितको सरकारी उद्धार टोली भत्किएका संरचना हटाउन र घरमा पुरिएकाहरूको जीवित उद्धारको अथक प्रयासमा 24 घण्टा खटिरहेका छन्। जापान एयरलाइन्सले टोकियोको हानेदा एयरपोर्टमा 18 मिनेटमा जालको विमानमा सवार सबै यात्रुलाई कसरी दुर्घटनाबाट बचाउन सफल भयो भन्ने विवरण सार्वजनिक भएको छ। एयरलाइन्सका अधिकारीहरूले उडान 6516 मंगलबार होकाइदोको चिसोते विमानस्थलबाट 379 जना लिएर हानेदा विमानस्थलमा पुगेको थियो। विमानले साँझ 5:47 रनवे सीमा धावन मार्गमा छोएको थियो। धावन मार्गमा टेक्न नपाउँदै जालको विमान तटरक्षकको विमानसँग ठोकिन पुग्यो र यसमा आगो लाग्न सुरु भएको हो। जालको विमान धावन मार्गमा रोकिन अघि करिब 1 किलोमिटर रनवेमा चिप्लिएको थियो। अधिकारीहरूले पाइलटलाई सुरुमा आगो लागेको कुरा थाहा नभएको खुलाएका छन्। उडान मुख्य परिचरले उडान परिचरले विमान जलिरहेको ककपिटलाई जानकारी दिएको थियो। केबिन धुवाले भरिएपछि उडान परिचरहरूले यात्रुहरूलाई शान्त रहन आग्रह गर्दै सुरक्षाका उपायहरू बताउँदै विमानबाट निकाल्न सहयोग गरेका थिए। विमानको अगाडिका दुईवटा आपतकालीन निकासद्वारबाट यात्रुहरूको निकासी सुरु भएको थियो। एयरलाइन्सले विमानको पछाडिबाट एउटा निकास सुरक्षित रहेको र इन्टरकम प्रणालीले काम नगरेको बताएको थियो। विमानमा रहेका कर्मचारीहरूले उनीहरूको आफ्नै पहलमा यात्रुहरूलाई बाहिर निकाल्नको लागि ढोका खोलेको बताएका छन्। यात्रुहरू विमानबाट ओर्लनको लागि इम्पेक्टेबल चुलेट हावाले भरिएको घिस्रिएर विमानबाट हाम फाल्ने भर्याङ तल झारेका थिए। एयरलाइन्सका अनुसार साँझ 6:05 विमानका सबै यात्रु ओह्रालिसकेर मात्र अन्तिममा क्याप्टेन ओर्लिएका थिए। कम्पनीले जालका पाइलटहरूले उनीहरू सानो तटरक्षक विमान धावन मार्गमा टेक्ने बेलासम्म नदेखेको कारण दुई विमान नजिक पुगेको रिपोर्ट गरेका छन्, जसका कारण जालका पाइलटहरूले अवतरण रद्द गर्ने बारे छलफल गर्न नभ्याएको उल्लेख गरेका छन्। जापानको यातायात सुरक्षा बोर्डले भने दुर्घटनाको कारणबारे अनुसन्धान सुरु गरेको छ। अर्को एक रिपोर्टमा घातक विमान दुर्घटनामा हानेदा विमानस्थलको ट्रान्सक्रिप्टले कोस्टगार्ड विमानलाई टेक अफको लागि रनवे खाली नभएको बताएको खुलासा गरेको छ। यसको अर्थ रनवेमा जान निर्देशन प्राप्त नहुँदै कोस्टगार्डको विमान रनवेतर्फ लाग्दा जालको विमानसँग ठोकिन पुगेको प्रारम्भिक जानकारी जापानी समाचार संस्थाहरूले प्रकाशित गरेका छन्। मंगलबार साँझ जापान एयरलाइन्सको फ्लाइट 516 को विमान हानेदाको 4 रनवे मध्ये एउटामा अवतरण गर्दा कोस्टगार्डको विमानसँग जुधेको थियो। जालको विमानसँग ठक्करपछि विस्फोट भएको कोस्टगार्ड विमानका पाइलट घाइते भए पनि चालक दलका 5 सदस्यको मृत्यु भएको छ। यातायात मन्त्रालयले दुर्घटना हुनुअघि करिब 4 मिनट 27 सेकेन्ड एयर ट्राफिक कन्ट्रोल कम्युनिकेसनको ट्रान्सक्रिप्ट जारी गरेको थियो। यसले तटरक्षक विमानको लागि कुनै पनि स्पष्ट टेक अफ स्वीकृति नदिएको देखिएको छ।
एयर ट्राफिक कन्ट्रोलले जाल एयरबस A350लाई रनवे सीमा अवतरण गर्न अनुमति दिएको थियो। त्यहाँ प्रस्थान गर्ने विमान रहेको उल्लेख गर्दै जाल पाइलटले कार्य दोहोऱ्याएका थिए। घातक विमान दुर्घटनामा जापानको यातायात सुरक्षा बोर्डले अनुसन्धान थालेको छ। सुरुवातमा जापान कोस्ट गार्डका पाइलट र जालका पाइलट दुवैले रनवे प्रयोग गर्नको लागि अनुमति पाएको भन्ने फरक फरक बुझाइ राखेको बताइन्छ। एयर ट्राफिक अधिकारीहरूले कोस्टगार्ड पाइलटलाई रनवेमा छिर्न अघि पर्खन भनेपछि जाल एयरलाई अवतरण गर्न अनुमति दिएको मन्त्रालय ट्रान्सक्रिप्टले देखाएको छ। तर एनएचके टेलिभिजनको रिपोर्ट अनुसार तटरक्षक पाइलटले उनलाई उड्ने अनुमति दिएको दावी गरेका छन्। कोस्टगार्डका अधिकारीहरूले त्यो दावी प्रमाणित गर्ने प्रयास गरिरहेका छन्। हानेदा विमानस्थलमा भएको उक्त घटनापछि अन्य 3 रनवे ढिलो गरी सञ्चालनमा आएको थियो, तर सी रनवे बन्द भएका कारण बुधबार मात्रै करिब 140 उडान रद्द भएका छन्। उडानहरू अवरुद्ध हुँदा एयरपोर्ट वा नजिकै रहेका होटलहरूमा रात बिताउनेहरू सहित धेरै छुट्टी मनाउने बिदामा यात्रा गर्नेहरूले बुधबार खचाखच भरिएको थियो। उडानहरू अवरुद्ध हुँदा एयरपोर्ट नजिकै रहेका होटलहरूमा रात बिताउनेहरूसहित धेरै छुट्टीमा विमानमा यात्रा गर्नेहरूले बुधबार खचाखच भरिएको छ। हानेदा अन्तर्राष्ट्रिय विमानस्थल जापानिजहरूलाई सेवा दिने ठूला दुई एयरपोर्टहरूमध्ये व्यस्त विमानस्थल मानिन्छन्। जनवरी 2 मा जापान एयरलाइन्सको विमान र तटरक्षक कोस्ट गार्ड विमानसँग ठोकिएर भएको आगोलागीको अनुसन्धान भइरहेको छ। दुर्घटना कसको गल्तीले भयो भन्ने विषयमा आपसी विरोधाभासी कुराहरू बाहिरिएका छन्। हानेदा विमानस्थलमा भएको दुर्घटनाको कारण हवाई नियन्त्रक र तटरक्षक बलको विमान चालकबीच असमझदारी देखिएको पाइएको छ। एनएचके को समाचार अनुसार जापान एयरलाइन्सको एयरबस A350 अवतरण गर्ने क्रममा थियो भने तटरक्षक विमान उडान गर्ने तयारीमा थियो। जापान एयरलाइन्सको जहाजलाई रनवे सीमा अवतरण गर्ने अनुमति दिएको थियो भने तटस्थ विमानलाई रनवे सी भन्दा अगाडि नै रोकिने आदेश दिएको थियो। तर सो विमान चालकले आफूलाई उडान अनुमति दिएको दावी गरेका छन्। हवाई नियन्त्रक र विमान चालकको आपसमा बाझिने तर्कको खुलासा अनुसन्धानका क्रममा हुनेछ। अनुसन्धान अधिकारीहरूले तटरक्षक बलको विमानको ब्ल्याक बक्स नियन्त्रणमा लिएका छन् भने जापान एयरलाइन्सको ब्ल्याक बक्स खोज्ने क्रममा रहेका छन्। सो दुर्घटना परी तटरक्षक बलका 5 जनाको ज्यान गएको थियो भने जापान एयरलाइन्सका चालक दलका सदस्यसहित 379 जना यात्रु सकुशल उद्धार गरिएको थियो। यसैबीच जापान एयरलाइन्सले एक विज्ञप्ति जारी गर्दै दुर्घटनामा परी ज्यान गुमाएका तटरक्षक कर्मचारी र तिनका परिवारप्रति समवेदना प्रकट गर्दै घटनाको अनुसन्धानमा पूर्ण सहयोग गरिरहेको बताएको छ। यसैगरी एयरलाइन्सले दुर्घटना पश्चात आउँदो मार्च 31, 2024 सम्म रिजर्भेसन भएका टिकटहरूमा कुनै शुल्क नलिई मिति परिवर्तन तथा फिर्ता गर्ने घोषणा गरेको छ।